प्रतिमन रोका छेत्री। ल प्रतिमन रोका छेत्री अगाडि आऊ।
जयमाको क्या हो? जयमाग्यो र जयमाग्यो
ल मेरो स्कुलका भाइ बहिनीहरूले एकचोटि ताली पिटिदिनु हुनेछ। यी साना भाइ बहिनीहरू हुन्, यिनीहरूलाई हौसला प्रदान गर्नको लागि। त्यस्तै गरेर द्वितीय स्थानमा आउनुभएको छ बहिनी रेशमा पुन मगर।
जयमाग्यो
आउन नि अब
कहाँ हो? कहिले हो त?
राम्रो पढ्ने है।
यही हो न समिटिको मान्छे भयो किन?
नमस्ते गर है, सबैले गर माध्यमिक साथीहरू हो।
आमा
धन्यवाद बहिनीलाई। त्यस्तै गरी तृतीय स्थानमा आउनुभएको छ भाइ अनमोल पुन मगर साजन।
आउनु बस्नु। अनमोल पुन मगर जम्मै केटाकेटी पो फर्स्ट आउने रहेछन्,
आऊ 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 है,
सानो सानो पो फर्स्ट आउने रहेछन् केटा।
राम्रो पढ्ने है। हो स्याबास
त्यस्तै गरी कक्षा 1 बाटै चतुर्थ स्थान प्राप्त गर्ने भाइ निर्दोष रोका छेत्री।
जम्मै रोका मात्रै पास गर्ने यिनीहरूले, के भएको?
निर्दोष, स्याबास स्याबास, ल ल ल आऊ, टिका लगाएर जाने है, राम्रो पढ्ने है बाबु। जाऊ ल जाऊ जाऊ।
पाँचौँ स्थानमा आउन सफल हुनुभएको छ भाइ सुमित पुन मगर।
फेरि अब पुन मगर आयो है,
सुमित है बाबु आलाई, स्याबास, राम्रो पढ्ने है।
भर्खर जन्मेको त रहेछ टिका मर्नु। अनि
ल जाऊ
त्यस्तै गरी छैटौँ स्थानमा आउनुभएको छ बहिनी छाया घरती मगर।
सानो सानो पास हुन्छ कि को गर्छ मगर हो?
ल छाया घरती मगर पनि पास हुनुभएको छ। अब बाँकी को को पास हुने हुन्, लाइनबद्ध छन्। नाम आएन भने फेल हुनुहुन्छ है। अहिले सिन्दुर घस्नु भएन भने तपाईँ फेल हुनुहुन्छ।
अब छ आइज।
अब विचार गर्ने है, को कोले सिन्दुर घस्छ, को को पास हुन्छ, को को फेल हुन्छ।
भएको रहेछ भने
मात्र नभएर हामी चाहिँ यो नयाँ शैक्षिक सत्र 2082 को पहिलो त्रैमासिक परीक्षा सुरुको केही अंश मात्र हो। यो वर्षमा चाहिँ बाँकी अरू प्रगतिहरू गर्नुपर्ने बाँकी नै छ र म सरस्वती वाचन गर्न गइरहेको छु। यसमा कम कमजोरीहरू हुन सक्छ र विद्यार्थीहरूले गर्नुपर्ने अझै पनि टाइम छ। त्यसैले म कक्षा 2 को कक्षा शिक्षकको हैसियतले गर्दा म चाहिँ नतिजा प्रकाशन गर्न गइरहेको छु। कक्षा 2 मा प्रथम भइसकेको छ यहाँ तिलमाया झाँक्री मगर। कक्षा 2 का विद्यार्थीहरू सबैले चाहिँ आफ्नो नाम आइसकेपछि मञ्चमा आइदिनु होला र अबिर लेपन गरेर जानुहोला। दोस्रो
यो पो रहेछ डर।
ल झाँक्री मगर नानी, ल बधाई छ है, फर्स्ट भएछौ।
स्थान हासिल गरेको छ रोशन विष्ट छेत्री।
ल
हे पक तलै पनि लगाइदिन्छु म। जा ल रोशन रोशन ठिक मिलाइदिन्छु।
त्यस्तै प्रकारले तेस्रो स्थान हासिल गरेको छ अनिता परियार।
दोस्रो बाबु, ल बधाई छ है।
चौथो स्थान हासिल गरेको छ रोल नम्बर 4 रश्मि घरती छेत्री।
तेस्रो नि ल बधाई छ नानी, तेस्रो भएछ।
पाँचौँ स्थानमा आइसकेको छ प्रेमा घरती मगर।
ल नानी, तिमी पनि पास भएछौ। ल।
विद्यालयमा अध्ययन गर्ने कक्षा 3 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको नतिजा प्रकाशन गर्न गइरहेको छु। कक्षा 3 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले लाइनबद्ध रूपमा अगाडि आएर आफ्नो पुरस्कार ग्रहण र अबिर ल्यापन गर्नुको लागि अनुरोध गर्दछु। म कक्षा 3 बाट कक्षा प्रथम हुने विद्यार्थी भाइ बहिनीको नाम म वाचन गर्न गइरहेको छु। कक्षा 3 बाट कक्षा प्रथम भएका छन् बहिनी एसिया पुन मगर।
त्यसपछि अर्को पनि भनिहाल्नु
एसिया पुन मगर। त्यसै गरेर कक्षा 3बाट
एसिया भनेको नाम पुरा एउटा प्रान्त पनि
द्वितीय स्थान ओगट्न सफल भएका छन् बहिनी जुना पुन मगर।
बधाई छ नानी। ल एसिया रहेछ, नामै पनि
एसिया। ल
जुना पुन मगर।
एसिया रहेछ, फेरि प्रथम पनि भएछ।
ल ल
ल बधाई छ।
त्यसै गरेर कक्षा 3बाट तृतीय स्थान
प्रथम पनि ल बधाई।
ल दोस्रो पनि नानीलाई भएछ।
ओगट्न सफल पनि बहिनीले भएका छन् उपासना विक।
ल बधाई छ नानी। ल बधाई
उपासना विक।
उपासना
त्यसै गरेर उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीको नाम म सरस्वती वाचन गर्न गइरहेको छु।
ल बधाई छ।
ल नानी
अगाडि आएर अवज्ञापन गरिदिनु होला।
यिन त बोर्ड अध्यक्षको।
भरत पुन मगर, लक्ष्मण पुन मगर, पवन घरती मगर।
पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू लगायत मेरा सहकर्मी शिक्षक शिक्षिका, सर मिसहरू र यहाँ मेरो अगाडि उपस्थित हुनुभएका प्यारा प्यारा विद्यार्थीहरूलाई सर्वप्रथम त मेरो तर्फबाट नमस्कार। म आजको यस कार्यक्रममा कक्षा 4 को नतिजा प्रकाशन गर्न गइरहेको छु। 4 कक्षाका भाइ बहिनीहरूको नाम आए पछाडि सम्पूर्ण भाइ बहिनीहरू अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो त्रैमासिक परीक्षाको प्रथम त्रैमासिक परीक्षामा प्रथम स्थान ल्याउन सफल हुनुहुने प्यारा विद्यार्थीलाई जसबहादुर नेपालीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज कक्षा 4 का प्रथम स्थान आउन सफल हुनुभएको जसबहादुर नेपाली आज अनुपस्थित हुनुहुन्छ, त्यसैले आफ्नो बहिनी कक्षा 1 मा अध्ययनरत अनिता नेपाली हुनुहुन्छ भने आफ्नो दाइको पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कक्षा 5 मा कक्षा शिक्षकको हैसियतले मैले आफ्नो कक्षाको नतिजा प्रकाशन गर्नको निमित्त फेरि पनि अगाडि स्टेजमा उपस्थित भइसकेको छु। कृपया समग्र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यस पहिलो त्रैमासिक परीक्षा भनेको जसरी हामीहरूले चाहिँ घाँस काट्नको निमित्त हँसियालाई धार लगाउने गर्दछौँ, जुन धार लगाइसकेपछि मात्रै त्यो हँसियाले घाँस काट्ने गर्दछ। यदि हामीहरूले काट्ने हँसियाको धार छैन भने पक्कै पनि त्यसले घाँस काट्न असमर्थ रहनेछ। त्यसैले गरी उक्त घाँस काट्नुको लागि हामीले हँसियाले जसरी आरनमा लगेर हामीले पिटाउने काम गर्दछौँ, त्यसलाई धार भर्ने काम गर्दछौँ र मात्रै त्यो लाग्ने हँसिया बनाउने गर्दछौँ र हामीले घाँस पनि काट्छौँ र घर पनि जान्छौँ, घाँस काट्न सफल रहन्छौँ। त्यसै गरी तपाईँहरूको यो परीक्षाको नतिजा प्रकाशन भनेको तपाईँहरूलाई धारिलो बनाउने हो। तपाईँहरूलाई धारिलो बनाएर तपाईँलाई काट्न सक्ने सफल व्यक्ति बनाउने हो हामीले तपाईँहरूलाई। त्यसैले गर्दा कृपया समग्र विद्यार्थी भाइ बहिनीहरू, मैले प्रथम आएँ, म दोस्रो आएँ, म तेस्रो आएँ भनेर कति पनि चित्त नदुखाउनु होला, किनभने यो परीक्षा भनेको तपाईँहरूको लागि एक खालको निरन्तर मूल्याङ्कन पद्धति अन्तर्गत पर्ने मैले अघि नै उद्घोषण गरिसकेको छु। यो तपाईँहरूको एउटा सुधारको मौका प्रदान गर्ने एउटा साधन मात्रै हो, माध्यम मात्रै हो। तसर्थ अब म कति पनि ढिला नगरी म कक्षा शिक्षकको हैसियतले कक्षा 5 को नतिजालाई प्रकाशन गर्ने जमर्को गर्दैछु। कृपया समग्र भाइ बहिनीहरू नआत्तिदिनु होला। आज मिति 2082 साल साउन 30 गते शुक्रबारको दिन हाम्रो यस मेहलधारा माध्यमिक विद्यालयले आफ्नो पहिलो त्रैमासिक परीक्षाको नतिजा प्रकाशन गर्न गइरहेको छ। यसै क्रममा मैले कक्षा 5 को नतिजा प्रकाशन गर्ने अनुमति माग्दछु। तसर्थ कक्षा 5 मा तृतीय स्थान आउन सफल नानी बिरु पुनमगरज्यूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनको निमित्त अगाडि आइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। बिरु पुनमगरज्यू, उहाँले कक्षा 5 मा अध्ययन गर्नुहुन्छ। उहाँले चाहिँ तृतीय स्थान ओगट्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी द्वितीय स्थान ओगट्न सफल नानी वर्षा बुढा मगर, उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनको निमित्त अगाडि स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले कक्षा 5बाटै द्वितीय स्थान आउन सफल हुनुभएको छ। नानीलाई फेरि पनि धेरै धेरै बधाई तथा धन्यवाद। यसै गरी कक्षा 5बाटै प्रथम स्थान आउन सफल नानी हुनुहुन्छ उहाँ हाम्रो यसै सुनसरी गाउँपालिका वार्ड नम्बर 5 नाराबाङ निवासी हुनुहुन्छ, नानी नै हुनुहुन्छ उहाँ सुषमा विष्ट छेत्री। उहाँले प्रथम स्थान ल्याउन सफल भएकोमा तपाईँलाई धेरै धेरै बधाईको साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले प्रथम स्थान ल्याउन सफल हुनुभएको छ।
लौ नानी, प्रथम भएकोमा बधाई छ है।
अब यसै गरी